बगरमै जन्मी, बगरमै हुर्की, बगरमै रमाउने यो सोनाहा जातिका मान्छेहरूलाई बगर नै जीवन धान्ने बाटो भएको छ। यो जातिका पुरुषहरू बिहान झिसमिसेमै उठेर खोलातिर माछा मार्न जान्छन्। महिलाहरू घर धन्दामा लाग्छन्। त्यसपछि बिहानको खाना खाएर यिनीहरू सुन चाल्न जान्छन्। सुन चाल्ने काममा महिलाहरूको अगुवाई हुन्छ, पुरुषहरूको साथ पनि हुन्छ। पुस्तौँदेखि यिनीहरूले नदी किनारमा सुन चाल्ने र माछा मार्ने काम गरिआएका छन्। दिनभरि नदीमै खेल्ने र नदीमै माछा मार्ने काम गरे तापनि यिनीहरूको मुख्य पेसा चाहिँ सुन चाल्ने नै हो। सोनाहाहरूको पुर्ख्यौली थलो बर्दिया हो। कैलालीमा पनि यिनीहरूको बसोबास छ। केही घर कञ्चनपुरमा पनि छन्। विशेष गरी कर्णाली नदीका किनारमा यिनीहरूको बसाई केन्द्रित छ। यिनीहरूको आफ्नो छुट्टै भाषा छ, विशेष संस्कृति छ। यिनीहरूले आफूहरूलाई बर्दियाका आदिवासी भन्छन्। यिनीहरू बसेको जमिन पहिला धेरै उब्जाउ थियो। यिनीहरूको मुख्य पेसा खेती नभएकाले अन्तबाट बसाई सरेर आएका समुदायको चाप मलिलो जमिनमा पर्दा खेतीयोग्य जमिनबाट यिनीहरू बिस्तारै विस्थापित हुँदै गए। जुन ठाउँलाई यिनीहरूले आफ्नो पुर्ख्यौली थलो भन्छन् त्यो ठाउँ अहिले थारू, मधेसी र पहाडीहरूले भरिएको छ। यिनीहरू अल्पसंख्यामा छन्। यिनीहरूका बस्ती अहिले नदीका किनार र कुलाका डिलमा सेपिएर रहेका छन्। अरू पेसाप्रति यिनीहरूको आकर्षण छैन। सुरक्षित बसोबाससहित आफ्नो पुर्ख्यौली पेसामा निर्वाध लाग्न पाए यिनीहरूलाई अरू केही चाहिएको छैन। नदीमा बालुवा चालेर त्यही नदीमा माछा मारेर आनन्दसँग बाँचिरहेका यी अल्पसंख्यक जातिका मान्छेलाई सरकारले सुखसँग खान दिएन।
हमने वञ्चित करैते क्या करे कि सोनाहा जात मरे सोन कमाइना फे कौनो उपाय नहीं हो। सोन कमाई जैती त सामुदायिक छतिन सामुदायिक वन विभाग मरे नहीं कि सोन कमाई ना देबी कह के कहीं बहुत नहीं हेप्ते हमर सोनाहा जात में।
बर्दिया राष्ट्रिय निकुञ्जको स्थापनापछि यिनीहरूको पेसा सङ्कटमा पर्यो। यिनीहरूलाई माछा मार्ने र सुन चाल्ने काममा रोक लगाइयो। फलस्वरूप यिनीहरूको जीवन अभाव र दुःखमा डुब्यो। रोजगारीका अवसर पर्याप्त नहुनाले सजिलै काम पाउने अवस्था पनि छैन।
माछा मार्ने र सुन चाल्ने पेसा हो। यसभन्दा अगाडि नै हाम्रो यो राष्ट्रिय निकुञ्ज बसेको थिएन, त्यो बेलामा सुन चाल्ने र माछा मार्ने गर्दाखेरि हाम्रो जीविका पालनमा बहुत राम्रो काम भइरहेको थियो। निकुञ्जको काठ पदार्थ केही पनि ल्याउँदैनौँ। खोलाको माछा मार्नेलाई निकुञ्जको मान्छे आफै तिनीहरू आफै मार्न गएपछि मार्न पाइने, हामी आफ्नो जीविका पाल्नलाई त्यही माछा मार्दाखेरि तिनीहरू पक्रिने। यसभन्दा अगाडि निकुञ्जले हामीलाई लाइसेन्स पनि दियो, घरमा एकजनालाई मात्रै लाइसेन्स। त्यो लाइसेन्स दिँदाखेरिमा पनि के गर्यो भनेपछि हाम्रो घरमा काम गर्ने मान्छे चारजना छ भने एकजनाले मात्र काम गरेर कहाँबाट हाम्रो खाना लगाउनु पनि केही पनि पुगेन।
जब निकुञ्जले हाम्रो नाउहरू मान्छे समात्छ अनि उसले चाहिँ हाम्रो भएका सबै हाम्रो जाल हुन्छ, च्युँदी हुन्छ अनि नाउ हुन्छ अनि त्यो सबै कुरा खोजिदिन्छ। हाम्रो सोनाहा जातिहरूको नै सबै सम्पत्ति भनेको नाउ हो र अनि हाम्रो चाहिँ जाल हो। अनि त्यो जाल र नाउ खोजिदिइसकेपछि हामी चाहिँ रित्तै हुन्छौँ। निकुञ्जबाट हामी चाहिँ धेरै पीडित छौँ, जसले गर्दा हाम्रो चाहिँ हजारौँ रुपियाँ लगाएको त्यो नाउहरू चाहिँ फुटालिदिन्छ अनि त्यो चाहिँ फिर्ता दिँदैन। र कतिजना चाहिँ त्यो निकुञ्जबाट चाहिँ पिटाइ पनि खाए अनि कतिजना चाहिँ त्यस्तो अवस्थामा हामी चाहिँ बाँचेका छौँ।
आफ्ना पेसाबाट जहान पाल्न नसकिने भएपछि केहीले जिल्लामा कतै ज्यालादारी काम पाए गर्ने गरेका छन्। केही काम खोज्न भारतका काला पहाडतिर जान्छन्। यसरी यिनीहरूको जीवन कष्टकर अवस्थामा चलिरहेको छ। यसको एउटै कारण हो पुर्ख्यौली पेसा अपनाउन नपाउनु र त्यसको विकल्प केही नहुनु।
या त सरकारले अरू नै रोजगार दिनुपर्छ या भने हाम्रो पेसालाई रोकठोक बिना त्यो चाहिँ पेसा गर्न दिनुपर्छ।
निकुञ्जको मध्यवर्ती क्षेत्रका जनताले केही राहत र सुविधा पाएका छन्।
तिनीहरू सरह यिनीहरूले पनि बाख्रा र बङ्गुर पाएका छन्। तीबाट यिनीहरूले फाइदा लिन सकेका छैनन्। यस्ता कुराबाट यिनीहरू खुसी पनि छैनन्।
जुन बर्दिया राष्ट्रिय निकुञ्जले विकासहरू दिइराखेको छ, WTLCP भयो, अरू कुनै संस्था मार्फत या त्यसले प्रत्यक्ष एउटा बङ्गुर एउटा बाख्रा दिएर हुँदैन, किनभने एउटा बङ्गुर र बाख्राको पछि लाग्यो भने हाम्रो चाहिँ त्यहाँ खाद्य सुरक्षा हुँदैन।
वन्यजन्तुको हित राष्ट्रिय निकुञ्जको पहिलो प्राथमिकता हो। तैपनि निकुञ्जको सीमाङ्कन गर्दा 2-4 किलोमिटर नदीको सिमाना सोनाहा जातिका लागि छोडिदिँदा के फरक पर्थ्यो र?
बर्दिया राष्ट्रिय निकुञ्जले पर्यावरणलाई हेर्छ, त्यसमा चाहिँ जानवर र त्यहाँका जडीबुटी अरू बोट बिरुवाहरूलाई मात्रै नभएर, खोला नाला मात्रै नभएर त्यसमा हामी सोनाहा पनि पर्छौँ। बर्दिया राष्ट्रिय निकुञ्जले त्यो पनि सोच्नुपर्छ, सोनालाई पनि संरक्षण गर्नुपर्छ भनेर।
सरकारी योजनामा परेका ठाउँमा व्यक्तिगत सम्पत्ति नष्ट हुन गएमा वा कब्जा गर्नु परेमा त्यसको मुआब्जा दिने चलन छ। अरूले आफ्ना घर जग्गा मिचिदिँदा मुआब्जा पाउने, तर सोनाहाले चाहिँ आफ्नो गरी खाने पेसामा बन्देज गरी उनीहरूको खाद्य अधिकार उल्लङ्घन गर्दा समेत टुलु टुलु हेरेर बस्नुपर्ने अनि मुआब्जा पनि नपाउने, यो कस्तो विडम्बना। आफ्नो पुर्ख्यौली पेसा अपनाउन नपाए पनि गरी खान पुग्ने जग्गा पाए यिनीहरूले चित्त बुझाउने थिए। यिनीहरूका समस्या समाधान गर्नतिर सम्बन्धित निकाय गम्भीर भएको देखिँदैन।
एक दिन दिउँला, दुई दिन दिउँला, भोलि त कानुनी रूपमा हुनु पर्यो कि।
त्यो के छ?
यदि उनीहरूको चाहिँ हक अधिकार स्थापित गर्यो भने कानुनी रूपमा आउनु पर्यो। यदि हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले के भन्छ भनेदेखि सूर्योदयदेखि सूर्यास्त बिचको समयमा मात्रै राष्ट्रिय निकुञ्जभित्र प्रवेश गर्न पाइन्छ, त्यसभन्दा अघि पछि गऱ्यो भनेदेखि गैर कानुनी काम हो भन्छ नि।
हजुर।
भनेदेखि यदि चाहिँ सोनालाई माछा मार्न 24 घन्टा दिनु भने कानुनमा आउनु पर्यो। व्यावहारिक रूपमा गरेको कुरो चाहिँ त्यो त कानुनी हुँदैन।
जस्तो 24 घन्टा भन्दा पनि उनीहरूले चाहिँ सूर्योदयदेखि सूर्य अस्तसम्म नै पाउने भनेको उनीहरूले पनि अरू बेला मागेको छैन।
हो, त्यो भने त्यो कानुनी रूपमा आउनु पर्यो कि।
त्यो कानुनमा छ कि छैन अहिले? के छ?
छैन, छैन, छैन। हाम्रो ऐनले के भन्छ भने परम्परादेखि माछा मार्दै आएका चाहिँ जनजाति भन्छ कि, तिनीहरू त जनजाति होइनन्।
देशभरिमा जम्मा 1200 जनसङ्ख्या छ, जम्मा 3वटा जिल्लामा बसोबास छ, कैलाली, कञ्चनपुर र बर्दियामा। अझ तिनीहरूको मुख्य वासस्थान थलो भनेको फेरि बर्दिया नै हो। उनीहरू आदिवासी जनजाति लोपोन्मुख समुदाय भएको हुँदाहुँदै पनि हालसम्म पनि राज्यले त्यसलाई चाहिँ अन्य समुदाय भनेर चाहिँ त्यसको जुन पहिचान दिनुपर्ने हो, त्यो सम्मान दिनुपर्ने हो, त्यो नगरेर अन्य जातिमा राखिदिएको छ। जसले गर्दा पनि उनीहरू चाहिँ के भने अरू लोपोन्मुख समुदाय अथवा अन्य जनजाति आदिवासीहरूले पाउने खालको सेवा सुविधाबाट पनि उनीहरू वञ्चित रहेको स्थिति छ। त्यसले गर्दाखेरि राज्यले पूर्ण रूपमा उपेक्षा गरेको चाहिँ समुदायको रूपमा चाहिँ सोना समुदाय रहेको छ। एउटै निकायले सबै कुरा गर्ने, मुद्दा लगाउने, रेखदेख र अनुगमन गर्ने र त्यसको फैसला पनि गर्ने भनेको त राष्ट्रिय निकुञ्ज ऐन बाहेक अरू कतै पनि छैन। त्यसमा त्यो प्रतिगामी छ, जसलाई चाहिँ अब मानव मैत्री बनाउनु पर्यो, जैविक विविधता हुनुपर्छ होइन, वन्यजन्तुको संरक्षण हुनुपर्छ, यी कुराहरू पनि आवश्यक छन्। तर यी सबै कुराभन्दा पनि महत्त्वपूर्ण कुरा त मानवको रक्षा, मानवको चाहिँ पनि त विकासको कुरा हो। त्यसकारण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति पनि राष्ट्रिय निकुञ्जहरू छन्, राष्ट्रिय निकुञ्जको पेरिफेरीमा बस्ने जति पनि समुदायहरू छ, अहिले एकदमै समस्या परेको अवस्था छ। किन समस्या परेको छ त भन्दाखेरि एउटा त जीविकोपार्जन जङ्गलसँग जोडिएको छ, अर्को कुरो त्यो जुन खालको प्रतिगामी ऐन नियम जुन बनिराखेको छ त्यसमा संशोधन गरेर आश्रित समुदायलाई अग्रगामी नीति नियम बनाएर तिनीहरूलाई संरक्षण गर्नुपर्छ।
जिल्ला विकास समितिले वन्यजन्तु संरक्षण ऐन विपरीत आदिवासीले परापूर्वकालदेखि गरिआएको पेसा गर्न रोक नलगाउने प्रावधानको उल्लङ्घन हुने गरी अहिले कर्णालीमा माछा मार्ने ठेक्का दिन बन्द गरेको छ। यसको साटो सोनाहाका लागि विभिन्न सिपमूलक तालिम र विकासका कार्यक्रमहरू सञ्चालन गरेको बताउँछ। तर यिनीहरूलाई आफ्नो पेसाले पुनर्जन्म पाउने र खाद्य अधिकारको संरक्षण हुने कुरामा विश्वास छैन।
जिल्ला विकास समितिले 63 साल अगाडि केही 1-2 वर्ष माछा पालनको लागि ठेक्का लगाएको भन्ने जिल्लामा तथ्याङ्क पाइन्छ भने त्यसपछि सम्बन्धित समुदायहरू त्यो क्षेत्रमा बसोबास गरेको कारणले जिल्ला विकास समितिले कुनै किसिमको माछा पालनको ठेक्का त्यो क्षेत्रमा लगाएको छैन। उनीहरूले अन्य वैकल्पिक पेसा र त्यो अनुसारको काम गर्नका लागि पनि अग्रसरता देखाएको हुनाले सोही अनुसार हामीले जिल्ला विकास समितिबाट उनीहरूका लागि पशुपालन र सिपमूलक तालिमको व्यवस्था गरिएको हो। समग्र जनसङ्ख्या हेर्दा लोपोन्मुख जातिमा पर्नुपर्ने भन्ने कुराहरू हामी कहाँ प्राप्त भएको छ, तर केन्द्र सरकारले थारू जातिभित्रै सोनाहा र खोनालाई पनि राखेको अवस्था हामी पाउँछौँ।
फलस्वरूप यिनीहरूले आफ्नो माग स्थानीय तहबाट समाधान हुन नसक्ने देखे। त्यस तहबाट समाधान हुन नसक्ने भएकाले ती कुरा केन्द्रसम्म पुर्याउँदा समाधानको प्रयास हुने आश्वासन त्यहाँबाट यिनीहरूले पाए। त्यसपछि यिनीहरूले लामो समय पर्खे, माग पूरा भएनन्। अनि यिनीहरू काठमाडौँ पुगे, त्यहाँ सम्बन्धित निकायमा आफ्ना माग राखे, त्यसबाट पनि केही भएन। जता गए पनि आश्वासन मात्रै पाउने भएपछि यिनीहरूले सङ्घर्ष गर्नै पर्ने भयो।
तपाईहरुले गरिआएको पेसा व्यवसायलाई कुन कुन निकायबाट रोकावट भएको छ त्यसको बारेमा मैले मेरो विभागका तर्फबाट गर्नुपर्ने सहयोगहरू म अहिले एकछिन कुराकानी गर्छु।
प्रधानमन्त्री कार्यालयमा गयौँ, त्यहाँ पनि ज्ञापन पत्र बुझायो, वन मन्त्रीसँग ज्ञापन पत्र बुझायो, त्यहाँ अब आश्वासन पनि राम्रै मिल्यो, तर अहिलेसम्म भएन। निकुञ्ज विभागमा पनि गयो, राष्ट्रिय निकुञ्ज विभागमा डिजीलाई भेटेर त्यहाँ पनि अब कुरा गर्दाखेरि उहाँले ठिकै छ, हामीहरू यताबाट आफ्नो गर्ने काम बर्दिया राष्ट्रिय निकुञ्जमा पठाइदिन्छौँ, जुन गर्नुपर्नेछ हामीहरू त्यो काम गर्छौँ भन्नुभएको हो, तर अहिलेसम्म त्यो कुनै भएको छैन।
सोनाहरू प्रकृतिमा निर्भर भएर बाँचिरहेको अवस्थामा बाधा पारिएको छ। यिनीहरूको पुर्ख्यौली पेसा गर्ने वातावरण खलबल्याइएको छ। त्यसको वैकल्पिक व्यवस्था पनि गरिएको छैन। सरकारबाटै यिनीहरूको खान पाउने अधिकारको हनन भएको छ। सरकार प्रत्येक नागरिकका लागि जिम्मेवार हुनुपर्छ। यिनीहरूका पेसाको वैकल्पिक व्यवस्था गरेर यिनीहरूको खान पाउने अधिकार सुनिश्चित गर्नु सरकारको दायित्व हो।
फियानको मूल मान्यता भनेको कुनै पनि नागरिक भोकै बस्नु हुँदैन र उसले गुणस्तरीय खानेकुरा पाउनुपर्छ, पोषणयुक्त खानेकुरा पाउनुपर्छ र हरेक नागरिकले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। मान्छे भोकै बसेर सम्मानित भएर बाँचेको मान्न सकिँदैन। त्यसो भएको हुनाले फियान यही कुरालाई उठाउँदै आएको छ र दायित्वहरूमा आफ्ना नागरिकहरूको सम्मान गर्ने, संरक्षण गर्ने र उनीहरूका आवश्यकताहरूलाई परिपूर्ति गर्ने, यो तीन दायित्व चाहिँ राज्यले जहिले पनि सम्बोधन गर्नुपर्छ।
फियान नेपालले यिनीहरूको मागलाई सम्बन्धित निकायमा पुर्याउन र यिनीहरूको पेसालाई सङ्कटबाट मुक्त गराई खाद्य अधिकार पुनर्स्थापित गराउनका साथै आदिवासीको सूचीमा राख्न लगाउन सोनाहरूसँगै हातेमालो गरिरहेको छ। यसका लागि सरकार पनि गम्भीर भई तुरुन्त कदम चाल्नुपर्छ।